नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। भोलिदेखि धरमखोला हाइड्रो पावरले आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउँछन् अथवा यस कम्पनीले पहिलो चरणमा कसका लागि आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ निष्कासन गर्दैछ, तपाईले कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुनेछ अथवा कहाँबाट कसरी आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले भोलि असार 9 गतेदेखि आफ्नो पहिलो चरणको आइपिओ जारी गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डबाट गत जेठ 20 गते कम्पनीले 1 अर्ब 3 करोड 5 लाख रुपैयाँ पुँजी बराबरको 38.33% अर्थात् 39 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। यस अनुसार कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा जम्मा 39,50,000 किता आइपिओ जारी गर्ने भएको छ। यसमध्ये यस कम्पनीले 10,30,500 किता आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गर्ने भएको छ भने त्यसैगरी 10%ले हुन आउने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 2,91,150 किता आइपिओ जारी गर्ने भएको छ। यस कम्पनीको आयोजना प्रभावितका स्थानीय बासिन्दाले आवेदन दिनको लागि भने गुल्मी मुसिकोट नगरपालिका, बागलुङ गलकोट नगरपालिका र बागलुङकै बडीघाट गाउँपालिकामा स्थायी बसोबास गर्ने नेपाली नागरिकले यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट न्यूनतम 10 किताका लागि आवेदन दिन सक्नेछन् भने अधिकतम 50,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाले असार 23 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन् भने यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले पनि यस कम्पनीको आइपिओमा भोलिदेखि असार 23 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन्। स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने लक्ष्मी सनराइज क्यापिटलको वेबसाइट र बानेश्वर स्थित कार्यालय, थापाथली स्थित धरमखोला हाइड्रो पावरको कार्यालय र वेबसाइटमा उपलब्ध हुनेछ भने साथै आयोजना प्रभावित स्थानीय बासिन्दाले लक्ष्मी सनराइज क्यापिटलले तोकेको बैंक र वित्तीय संस्थाहरू ग्लोबल आइएमई ब्याङ्कको वामी शाखा, लक्ष्मी सनराइज ब्याङ्कको गलकोट शाखा र प्रभु ब्याङ्कको गलकोट शाखा र धरमखोला पावर हाउसबाट फारम प्राप्त गरी यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट सी आसपा प्राप्त सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नेछन् भने साथै मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। धरमखोला हाइड्रो पावर इनर्जीले पहिलो चरणको आइपिओ जारी गरेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। अब तपाईले यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन चाहनुहुन्छ भने तपाई चाहिँ गुल्मी जिल्लाको मुसिकोट नगरपालिका र बागलुङ गलकोट नगरपालिका र बागलुङकै बडीघाट गाउँपालिकामा स्थायी बसोबास गर्नुहुन्छ भने तपाईले धरमखोला हाइड्रो इनर्जीको आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि छुट्याएको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी तपाई वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाई चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृतिले वैदेशिक रोजगारीमा गएको हुनुपर्नेछ भने तपाईसँग चाहिँ रेमिटेन्स एकाउन्ट पनि हुनुपर्नेछ। तपाईसँग चाहिँ रेमिटेन्स एकाउन्ट छ भने तपाईले रेमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 को कारोबार गरेको हुनुपर्नेछ भने साथै तपाईको श्रम पनि रिन्यू हुनुपर्नेछ। तब मात्र तपाईले यस कम्पनीले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा 10 कितादेखि 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने नर्मल्ली तपाईले वैदेशिक कोटाबाट 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो धरमखोला हाइड्रो पावरले भोलिदेखि आइपिओ निष्कासन गर्न लागेको बारे। यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउँछन् अथवा तपाईले कति किताका लागि आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले आवेदन दिनको लागि भने कहाँबाट आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।